दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज फेरि पनि हामी यो विषम परिस्थितिको अवस्थामा छौँ र तपाईँलाई थाहा छ अहिले नेपाल सङ्कटबाट गुज्रिरहेको छ र अहिले व्यवस्था परिवर्तन गर्ने लगायत सरकार परिवर्तन गर्न समेत अहिले नेपाली जनताहरू अगाडि बढिरहेका छन् र यस सम्बन्धी लिएर फेरि पनि हामी यसलाई चाहिँ अलिक यो धर्मको दृष्टिकोणबाट पनि हेर्न प्रयास गर्नेछौँ, यो द्वन्द्व रूपान्तरण कसरी हुनसक्छ यो समयमा भनेर। र यस सम्बन्धी हामीसँग छलफल गर्नको लागि नेपाल चर्का प्रचारक गान्धी तुलसी स्मारकका केन्द्रीय सदस्य हुनुहुन्छ केशव प्रसाद चौलागाईज्यू र साथसाथै उहाँ अन्तर्धार्मिक परिषद नेपालका संस्थापक सचिव पनि हुनुहुन्छ। हामी सर्वप्रथम उहाँलाई स्वागत, हजुरलाई स्वागत छ।
धन्यवाद।
तपाईँ धेरै लामो समयदेखि यो द्वन्द्व रूपान्तरणमा लाग्नुभयो, अन्तर्धार्मिक सङ्घ संस्थामा तपाईँको धेरै लगावहरू छ। अहिलेको जुन द्वन्द्व छ नि, यस्तो हुन्छ भनेर तपाईँहरूले कहिले अनुमान पनि गर्नुभएको थियो त?
ठ्याक्कै यस्तो हुन्छ भन्ने त अनुवाद थिएन, तर नेपालमा 6 खालको हिंसाको सम्भावना छ भनेर लेख्ने भन्ने मान्छे मै मात्रै हुँ क्या।
छ खालको भन्नाले कस्तो?
6 खालको भन्नाले कस्तो भने यो हिन्दू राष्ट्र समर्थकहरूको, यो धर्मनिरपेक्षता विरुद्ध हिन्दू राष्ट्र समर्थकहरूको आन्दोलन हिंसा एउटा, अर्को मधेस प्रदेशको को लागि भनेर हुने आन्दोलन र हिंसा एउटा, अर्को आत्मनिर्णयको अधिकार र पहिचानको लागि हुन सक्ने आन्दोलन र हिंसा अर्को तेस्रो भइहाल्यो। चौथो भनेको नेपाललाई आफ्नो प्रभावमा राख्न भारत र चीनबाट हुने गतिविधिबाट उत्पन्न हुने द्वन्द्व र हिंसा। पाँचौँ भनेको अब स्वतन्त्र तिब्बतको लागि पनि पश्चिमाहरूबाट अरू विभिन्न शक्तिहरूबाट हुन सक्ने गतिविधि र त्यसमा चीनले गर्ने प्रतिक्रियाबाट उत्पन्न हुने द्वन्द्व र हिंसा। र छैटौँ भनेको चाहिँ धर्म परिवर्तन, राष्ट्रवादी विदेशी हस्तक्षेप लगायतका जुन मुद्दाहरू छन्, राष्ट्रवादी मुद्दाहरू, त्यसले तिनीहरूकोबाट हुन सक्ने आन्दोलन हिंसा। त छै खालको हिंसा चाहिँ विभिन्न छुटपुट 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 भइ नै रहेको थिए छुट्टा छुट्टै। यसपालि चाहिँ यो विद्यार्थी आन्दोलनमा चाहिँ छै खालको मनोवृत्ति चाहिँ मिसिएको देखिन्छ क्या, र यति भयावह भयो, त्यसको लागि दुःख पनि व्यक्त गर्दछु। र वास्तवमा युवा विद्यार्थीहरूले जेनजीले गरेको आन्दोलनलाई एउटा संवादको मार्फतबाट डायलगमा मात्रै ल्याएको भए पनि आधा समस्या त सकिन्थ्यो क्या, तर उनीहरूसँग चाहिँ अलिक इगो रूप जस्तो लिएर जुन सरकारले व्यवहार गर्यो, त्यस जसले गर्दा अनावश्यक शक्ति बल प्रयोग गरेर जुन किसिमको दुर्घटना हुन गयो त्यसको लागि दुःख व्यक्त गर्दछु। र साथसाथै जुन राष्ट्रिय सम्पत्तिहरू जुन आगलागी भए, आगजनी भए जुन होइन, त्यसको लागि पनि दुःख व्यक्त गर्दछु। र अन्ततगत चाहिँ अब पनि द्वन्द्व व्यवस्थापनको पर्सपेक्टिभबाट मात्रै मुलुकले चाहिँ निकास पाउन सक्छ भन्ने मेरो निर्कोल रहेको छ।
हजुर, अहिले एकदमै दुःख लाग्दो घटना के घट्यो भन्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुभयो कि हामीले भन्न त जेनजी भनिरहेका छौँ, यो कुनै एउटा व्यक्तिले चाहिँ जेनजी भनेको कारणले गर्दाखेरि जेनजी भयो, तर वास्तवमा यहाँ सम्पूर्ण जनताको चाहिँ आन्दोलन थियो यो, होइन? पहिलो दिन जुन जेनजी मुभमेन्ट गर्ने भनेको थियो त्योभन्दा अघिल्लो दिन त पत्रकारहरूले गरेका थिए, त्यसलाई चाहिँ सरकारले कुनै पनि रूपमा सुन्न चाहेन र भोलिपल्ट हामीले चाहिँ केही त्यस्ता जेनजी मुभमेन्ट भन्ने व्यक्तिहरूको कुरा सुन्दै गर्दाखेरि सम्पूर्ण जनताहरू ओर्लेको हामी देख्यौँ। तपाईँले भन्दै भन्दै यसलाई चाहिँ अब द्वन्द्व व्यवस्थापन गरिसकेपछि चाहिँ यो समस्याको समाधान हुन्छ भन्ने तपाईँले कुराकानी गर्नुभयो। अहिलेको समूहमा तपाईँ एउटा धर्मगुरु भएको नाताले कसरी चाहिँ एउटा धार्मिक तरिकाले चाहिँ द्वन्द्व व्यवस्थापन गर्न सक्नुहुन्छ? अहिले त फेरि विभिन्न अतिवादीहरू पनि मौलाइरहेका छन्। हिजो तपाईँले सुन्नुभयो कि भएन, जनकपुर धाममा गणेशको मूर्ति बोकिरहेको हिन्दूहरूलाई मुस्लिमहरूले आक्रमण गरे नेपालमा,
ए थाहा छैन मलाई त, थाहा छैन।
यस्तो घटनाहरू घटिरहेको छ।
त्यही त अब यी कुरोहरूमा के छ भने धार्मिक क्षेत्रले गर्ने भनेको चाहिँ पहिलो कुरो विश्वासको आधारमा हो क्या, विश्वास उत्पन्न गराएर विश्वासको माध्यमद्वारा गर्ने हो। दोस्रो कुरो चाहिँ केही सैद्धान्तिक कुरो र केही तरिकाका कुरो है, सिद्धान्त पनि चाहियो, अर्को तरिकाहरू पनि चाहियो। अनि चौथो कुरो के छ भने एउटा आशा देखाएर क्या, एउटा होइन आशा उत्पन्न गराएर भविष्य हाम्रै हो भनेर देखाउनु। यिनै कुरोको लागि नै मैले पछिल्लोचोटि स्वराज्य र मेलमिलाप भनेर एउटा किताबै लेखेको थिएँ। स्वराज्य सबैले यो देश त आफ्नै हो नि, यहाँका दाजुभाइ हामी आफै हो नि, यहाँका कोही पराया त कोही पनि छैन हो नि, जुनसुकै धर्म हुन्, जुनसुकै संस्कृतिका हुन्, जुनसुकै मुलुकका हुन्, त्यसले सबैले भन्ने के त स्वराज्यको भावना जगाउँ। अर्को मेलमिलाप हो, जे कुरो पनि विमतिका कुरोलाई पनि मेलमिलापको द्वारा चाहिँ एउटा टुङ्गोमा पुग्न सकिन्छ, उपलब्धि लिन सकिन्छ भन्ने कुरो नै हाम्रो धार्मिक क्षेत्रको एउटा आवाज भएको नाते गरेको। तर बिचमा चाहिँ जस्तो जेनजीले उठाएको कुरो एउटै कुरो थियो, के थियो भने अहिले भनौँ न जेनजीकै भनौँ, सुशासनका कुरो उठाएको थियो। सुशासनको कुरो हाम्रो पनि हो भनेर राजनीतिक पार्टीले भन्न सक्नु पर्थ्यो नि, सरकारले भन्न सक्नुपर्ने। आखिर त सुशासनको कुरो त सरकारकै कुरो हो नि, होइन, यो तपाईँले उठाएको कुरो हाम्रो पनि एउटै हो भनेर भन्न नसक्ने कत्रो ठुलो अहङ्कार देखियो क्या। र मैले पनि धार्मिक क्षेत्रबाट भए पनि पूजापाठका कुरोलाई मात्रै मैले जोड दिएको होइन। पछिल्लोचोटि पहिले चाहिँ अब माओवादी द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण गर्नलाई अब त्यो खालको प्रयासहरू गरियो। जब 62-63 को आन्दोलन सकेपछि र यो तपाईँको संविधान सभाबाट नयाँ संविधान पनि आइसकेपछि चाहिँ हामीले सुशासनका कुरो लगायतका कुरोहरूलाई पनि महत्त्वका साथ धार्मिक क्षेत्रले उठायौँ क्या, र कार्यपत्रै बनायौँ क्या। स्थानीय तह कार्य सम्पादन तथा सुशासन भनेर पनि हाम्रो कार्यपत्रहरू कार्यक्रमहरू बनायौँ हामीले। किन बनायौँ? यो महत्त्वपूर्ण कुरो हो, यही हो डेलिभरी दिने, जनतालाई चाहेको कुरो यही हो होइन, जनतालाई दिनुपर्ने कुरो पनि यही हो। यति कुरोलाईमा चाहिँ भोलि चाहिँ के भनेदेखि सरकारले चाहँदा चाहँदै पनि हुन्छ कि या नचाहेरै भए पनि कसैलाई पक्षपात गरेर हुन्छ नि, आफ्नालाई मात्रै सहयोग गर्ने हिसाबले त्यस्तो किसिमले लगिदियो भने पनि सुशासन त भएन, यो गुनासो आउँछ भनेर हामीले सुरुमै एउटा सतर्कताबाट गरेका थियौँ। त्यस कारणले उनीहरूले उठाएको कुरो त जायज कुरो थिए र सुशासनको कुरोमै उठाउँदाखेरि यत्रो ठुलो हामीले प्रतिक्रिया दिनुपर्ने कुरो थिएन, अब थिएन सरकारको पक्षबाट। र हामी धार्मिक क्षेत्रले अब चाहिँ के छ भनेदेखि नयाँ आएका पिँढीहरूलाई पनि अब नयाँ गन्तव्य भनौँ 6 महिनामा निर्वाचन गरेर अब नयाँ के अरे सरकार बनाउने कुरो छ। मलाई लाग्छ यही बिचमा केही न केही संवैधानिक सुधारका कुरो, संविधान संशोधनका कुरो पनि केही न केही ढङ्गले उठ्लान्। त्यसपछि आउने प्रतिनिधि सभाले संविधान संशोधन गरेर एउटा अबको दिनमा एउटा बहुमतको सरकार आउने गरी नि, बहुमतको सरकार आउने गरी सबै पक्षको सम्बोधन हुने गरी त्यस्तो खालको बन्ला। त्यसको लागि चाहिँ फेरि अब हामीले केदेखि धार्मिक समुदायले खास गरी अन्तर्धार्मिकले पनि यो यसमा बल गर्नुपर्ने कुरो भएको छ। र मेरो चाहिँ विगतको माओवादी द्वन्द्वकालदेखि अहिलेसम्मको हिसाबले हेर्दा राजनीतिक, सामाजिक र धार्मिक र अन्तर्राष्ट्रिय कुरो हेर्दाखेरि के देखियो भने द्वन्द्व व्यवस्थापनकै पर्सपेक्टिभबाट मोडालिटीबाट चाहिँ हामीले अब राजनीतिक समाधान, धार्मिक समाधान, सामाजिक समाधान सम्भव छ क्या। अरू खालको मोडालिटी ल्यायौँ भने के हुन्छ भने हामीले आफैले आफैलाई विभाजन गर्छौँ, कोही काङ्ग्रेस बन्छौँ, कोही एमाले बन्छौँ, कोही माओवादी बन्छौँ, कोही यी नयाँ युवा बन्छौँ, हामीले आफैले छुट्याउँछौँ। त्यसो छुट्याएर हुँदैन कि अब कोही त्यसै अब हामीले सबैलाई मिलाएर लाने क्रममा चाहिँ भनेको नि यो द्वन्द्व व्यवस्थापनको एउटा मोडालिटी हो। त्यो धार्मिक क्षेत्रले फेरि त्यो फेरि तपाईँको अहिले पश्चिमाले या एनजिओले भने जस्तो गरेर ए लम्बे तान हामीसँग नभएका कुरोहरू जोडेर जोडेर समस्या ठुलो देखाएर निकासको पनि हामीले नसोचेको भन्दा फरक ढङ्गबाट निकास खोजेर पनि कहीँ पुगिँदैन। हामीले मौलिक ढङ्गले जे हामीले जे भोगिरहेछौँ हामी आफै हौँ, हामीले आफूले जानेकै कुरोलाई पनि देखाएर हामी एउटा समाधानमा पुग्न सक्छौँ भन्ने हिसाबमा चाहिँ अब धार्मिक समुदायले, अन्तर्धार्मिक समुदायले चाहिँ अब जोड गर्नुपर्नेछ भन्ने मेरो विचार छ।
हजुर, तपाईँहरूले राम्रो पहल गर्न प्रयास गरिरहनु भएको छ। अलिकति तपाईँहरूले अलिकति हतार गरेर चाहिँ यो कामलाई तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो सुचारू गर्नुभयो भने धेरै राम्रो हुन्थ्यो। किनभने हामीले देख्यौँ जेनजी मुभमेन्टमा केही राप्रपाका नक्कली जेनजी पनि त्यहाँ आउन प्रयास गर्दाखेरि उहाँलाई चाहिँ लखेटिएको घटनाहरू छ होइन, राप्रपाका अतिवादी हिन्दूहरू आउँदाखेरि। अहिले पछिल्लो समयमा दुर्गा प्रसाईले चाहिँ दसैँ अथवा छठ त्यो पर्वलाई मौका पारेर चाहिँ अब हामी सम्पूर्ण रूपले फेरि हिन्दू राष्ट्र ल्याउन प्रयास गर्नेछौँ, हामी आन्दोलन गर्नेछौँ भनी उहाँले गरिरहनु भएको छ। गत वर्ष त उहाँले के गर्नुभयो हामीलाई थाहा छँदैछ। फेरि अहिले मन्त्रीहरू सबै गइसकेपछि अहिले चाहिँ नयाँ मन्त्री प्रधानमन्त्रीहरूसँग उहाँले अलिकति जोडी खोजेको हो कि भन्ने कुरा पनि लागेको छ। भने आज भर्खर तारा बरालज्यूले मलाई के पठाउनु भएको थियो भने पृथ्वीनारायण शाहको चाहिँ फोटो जहाँ पनि राख्नुपर्छ जस्तो कुरा उहाँले गर्नुभएको छ, एउटा मेसेजमा त्यस्तो गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ जुन द्वन्द्व व्यवस्थापन गर्नुपर्ने थियो त्यसमा चाहिँ हजुरहरूले पाइला चाल्नुपर्ने अवस्था आएको छ।
होइन, हजुर हजुर, त्यसैले त अब हामीले यसो आज बिहान मात्रै पनि मैले होइन अब ललितपुरका सम्पदाहरूको 10 महाविद्याहरूको दर्शन र अध्ययन अलिकति गरियो, सम्पर्क पुरानोलाई जीवित बनाइयो। अहिले हाम्रो शक्ति साधना हिन्दूहरूको के भनेदेखि अहिले देवी साधना चलिरहेछ, नवरात्रको बेला छ। हाम्रो मौलिक साधना पद्धति, मौलिक संस्कृति होइन जो जो जोडिन्छ त्यसमा हिन्दू र बुद्ध दुवै ठाउँमा पुगेर आएको आज बिहानमा। अब सवाल के छ भनेदेखि हामीले मौलिक कुरोलाई पनि अगाडि देखाउँ, धार्मिक सहानुभूति, धार्मिक एउटा उसलाई, र अहिले अरू पक्षलाई पनि जोड्ने विधिहरू र सूत्रहरू निकाल्नु क्या। त्यसैले सबैलाई जोड्न सक्ने मोडेल के हुनसक्छ होइन, सिद्धान्त के हुनसक्छ भन्ने कुरोमा पनि छलफल तपाईँले जस्तो हतारमा छलफल गर्नुपर्ने स्थिति छ। त्यसैले मैले अहिले एकातिर अन्तर्धार्मिक परिषदको हिसाबले सबै धर्म समुदायलाई एक ठाउँमा राखेर बेला मौकामा छलफलहरू कामहरू गरिरहेको छौँ भने अर्कोतिर नेपाल चर्खा प्रचारक गान्धी तुलसी स्मारक महागुठी जुन गान्धी दर्शनले स्थापित भएको नेपालका एउटा ठुला समाजसेवी तुलसी मेर श्रेष्ठले स्थापना गर्नुभएको त्यत्रो ठुलो सामाजिक संस्था एउटा नन भाइलेन्समा एउटा अहिंसामा आधारित होइन संस्थामा पनि रहेर हामीले त्यो खालको मेसेज समाजलाई दिन चाहिरहेका छौँ, गरिरहेका छौँ। त्यस्तै अहिले महिला हिंसा विरुद्ध अन्तर्धार्मिक राष्ट्रिय सञ्जालको पनि म संस्थापक अध्यक्षको नाताले हामी महिलाहरूको हितचितको लागि पनि जस्तो अहिले नवरात्र भनेको महिलाहरूकै दिवस, हामी देवता देवीहरूको उत्सव हो नि अहिले। यस्तो विषयमा म आफै अध्यक्ष भएर गरेको हुनाले त्यसलाई पनि भोलि पनि त्यस विषयमा पनि हाम्रो एउटा सानो छलफल छ भने समाजका यी विभिन्न पाटाहरूसँग मिलेर हामीले काम चाहिँ गरिरहेको छौँ। तर यतिले पुग्दैन, तपाईँले जस्तो अलि मान्छेले हतारले छिटो गरिदियोस् भन्ने छ क्या। अब हामी राजनीतिक शक्ति होइनौँ होइन, हामी त के सामाजिक धार्मिक समुदाय छैन छैन छैन
होइन, अब अहिले त राजनीतिक शक्ति खोजेको छैन नि देशले। अहिले त राजनीतिक शक्तिलाई अलिक पर छोडेर चाहिँ समाजमा विभिन्न सुधार कार्यक्रम गरिरहेका, आवाज उठाइरहेका, समाजमा केही चाहिँ क्रियाकलापमा चाहिँ व्यस्त रहिरहेका, सकेसम्म इमान्दार व्यक्तिलाई चाहिँ सरकारमा राख्न प्रयास गरिरहेको अवस्थामा तपाईँहरूले यो समयमा चाहिँ अलिकति द्वन्द्व व्यवस्थापनलाई चाहिँ टार्गेट गरेर धर्मगुरुहरू मिलेर चाहिँ दुर्गा प्रसाद जस्तो व्यक्तिलाई लगाम लाउन सक्नुभयो भने, राप्रपाका ती नक्कली जेन्जीलाई हजुरहरूले चाहिँ लगाम लाउन सक्नुभयो भने नेपालमा फेरि त्यस्तो द्वन्द्व हुनबाट त रोक्न त सक्नुहुन्छ नि त हजुरहरूले।
हो सुधारका हजुर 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 होइन बुझेँ। अब यसमा के छ भने अब दुर्गा प्रसाईको पछिल्लोचोटिको उहाँको जुन गतिविधिहरू छ, उहाँ पनि एउटा स्टेक होल्डरको रूपमा अब आइराख्नु भएको छ। अब कतिपय कुरो त समाजले नै फिल्टर गर्दै लगिरहेछ होइन, चाहिने कुरो यो हो, चाहिने नचाहिने कुरो यो भनेर समाजले नै फिल्टर गरिदिरहेछ। र कतिपय कुरो हामीले सिधा हस्तक्षेप गर्न मिल्छ पनि, कति ठाउँमा मिल्दैन पनि। व्यक्तिगत चिनजानको हिसाबले सिधै पनि हस्तक्षेप गर्न मिल्छ र उनीहरूको मागको हिसाबले, उनीहरूको सम्भव के अरे एउटा विचारको हिसाबले हामीले सिधै गर्न मिल्दैन पनि। तर पनि हामीले वातावरण बनाउने हो तपाईँ भने जस्तो नि, किन कुनै पनि कसैको विचारले यदि समाजमा द्वन्द्वको स्थिति आउँछ भने त्यसलाई हामीले भन्ने सम्झाउने चाहिँ काम गर्छौँ। अब आयो तपाईँलाई अघि अस्ति नै भने जस्तो नि, अब हिन्दू राष्ट्रको कुरो गर्दाखेरि चाहिँ सबै आत्तिनुपर्ने कुरो चाहिँ होइन रहेछ क्या मैले, किनभने यो नेपालको एउटा सफ्ट पावरको रूपमा नि नेपाल, त्यसैले शान्तिपूर्ण तरिकाले जे सुकै आयो भने त्यो स्वीकार्य हुन्छ क्या। तर हिंसाबाट आयो भने चाहिँ राम्रै कुरो पनि नराम्रो हुन्छ क्या, राम्रै कुरो पनि नराम्रो परिणाम त्यो दिगो हुँदैन। त्यसैले गर्दाखेरि हिन्दू राष्ट्रकै कुरो माग्दाखेरि पनि शान्तिपूर्ण तरिकाले विधिको हिसाबले निर्वाचनको बेला हुन्छ कि जनजागरणमा गएर पनि हुन्छ कि त्यो गर्न पाइन्छ मान्छेले। अब कसैले अब धर्मनिरपेक्षताको लागि गर्लान्, कसैले हिन्दू राष्ट्रको लागि गर्लान्, तर समाजले त भोलि निर्णय त दिन्छ नि त, शान्तिपूर्ण तरिकाले निर्णयमा जानुपर्छ, कसैलाई चिडाउने गरी या द्वन्द्व पनि भएन। अर्को कुरो अहिले नयाँ नयाँ समस्याले देश आक्रान्त भएको बेला अझ त्यो आक्रान्तता हुने विषयहरू थपिदिनु चाहिँ भएन क्या। यति बेला शान्तिको कुरो चाहिँ गर्नु पर्यो बढी विवादका कुरोभन्दा। अब हिन्दू राष्ट्र चाहिने हो कि अर्को खालको व्यवस्था चाहिने हो कि अब यो संविधान संशोधन गर्नुपर्ने हो कि भन्ने कुरो चाहिँ निर्वाचनको बेला चाहिँ प्रमुखता उठाउँ निर्वाचनको बेला। अहिले जुन घाउ नेपालीको बिचमा छ त्यो घाउलाई शान्ति पार्ने खालको काम चाहिँ गरौँ, त्यो खालको काम के बोली बोलौँ, अर्को समस्यामा नथपौँ भन्ने चाहिँ हामीले भन्नुपर्छ, हामी गर्छौँ भने।
होइन, तपाईँले अब द्वन्द्व व्यवस्थापन पहिला माओवादीको समयमा पनि धर्मगुरुहरूले धेरै चाहिँ त्यहाँ भूमिका खेलेका थिए। त्यहाँ डाक्टर केबी रोकाएको नाउँ चाहिँ शीर्ष स्थानमा आउँछ। माओवादीलाई चाहिँ आतङ्ककारी भनेर चाहिँ संज्ञा दिँदै गर्दाखेरि माओवादी आतङ्ककारी होइन, माओवादी राम्रो पोलिटिकल पार्टी हो भनेर चाहिँ लबी गर्ने डाक्टर केबी रोकाए नै थिए, एउटा अन्तर्धार्मिक पात्र हुनुहुन्छ उहाँहरू। अब एक प्रकारले व्यवस्थापन त भयो नि त त्यति बेला।
हो।
अन्तर्राष्ट्रिय जगतले पनि त्यहाँ केही भूमिका खेले, राष्ट्र जगतबाट धर्मगुरुहरूले केही भूमिका खेले।
के
अहिले यो अवस्थामा देश त सङ्कटकालमा छ।
हो
अहिले पुराना ती पार्टी जो व्यक्तिहरू चाहिँ हामी देशलाई चलाउँछ भन्ने कुरा गरिरहन्थे, उनीहरू भ्रष्टाचार भएको त प्रत्यक्ष हामीले भिडियोमा देख्यौँ। जनता यति उग्र भयो कि उहाँहरूको धन सम्पत्तिहरू नै जलाइदिए, प्रपर्टीहरू जलाइदिए र अहिले पनि आएर उहाँले माफी माग्नु भएको छैन, उल्टो लान्छना लाउने काम गरिरहनु भएको छ। अब अहिले तपाईँहरूले व्यवस्थापन गर्नुपर्ने द्वन्द्वको अवस्थामा हेर्ने, एउटा धार्मिक व्यवस्थापन त धार्मिक द्वन्द्व त छँदैछ, अर्को राजनीतिक द्वन्द्व पनि यहाँ सिर्जना भइरहेको छ। अबको यो 6 महिनामा चाहिँ नयाँ पार्टी खोल्न सक्ने सम्भावना छ। यदि हजुरहरूले पाइला चाल्नु भएन भने धर्मगुरुहरूको कुनै पनि भूमिका देखिँदैन, धर्मगुरुहरूको ग्याप देखिन्छ होइन। अनि रामकृष्ण उपाध्याय जस्तो व्यक्तिहरू सलबलाउँछन्, त्यस डायलग नगर्ने, द्वन्द्व चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्न प्रयास नगर्ने, तर द्वन्द्वलाई चर्काउने शक्तिहरू हाबी हुन्छन् नि त।
होइन, त्यसैले हिजो त हामीले यी सबैसँग त हामीले पनि सामना गर्दै आएका हुने, सम्बोधन गर्दै आएका हुने।
तर हामीले हाम्रोपनमा रहेर, हाम्रो स्वभावमा रहेर गरेको हुनाले जति सकिन्छ योगदान दियौँ। र एउटा के हुन्छ भने समाजमा राजनीतिमा चाहिँ खास गरी चाहिँ के हुँदो रहेछ भने शक्ति प्राप्तिको एउटा अभिलाषा ठुलो हुने, नाफा होइन, नाफा धेरै लिने, के बेनिफिट बढी लिनेतिर बढी ध्यान जाने हुनाले अब जसले शान्तिका कुरो गर्छ, मेलमिलापको कुरो गर्छ, उनीहरूलाई अलिकति पछि राख्दो रहेछन् कि राजनीतिक मान्छेले, समाज नीति निर्माताहरूले नि। अनि उनीहरूलाई के छ भने जोबाट फाइदा हुन्छ, चाहे त्यो ब्युरोक्राट होस् चाहे त्यो पोलिटिसियनहरू हुन्, जोबाट फाइदा हुन्छ त्यता त्यताको कुरो मिलाएर छिटो छिटो उताको काम बढी गर्दो रहेछन्, धार्मिक क्षेत्रलाई छोडिदिँदो रहेछन् क्या। जबकि हामी त शान्तिका मात्रै कुरो गर्ने हो नि, मेलमिलापको मात्रै कुरो गर्ने हो कि, त्यसले गर्दाखेरि अलिक सुस्तता देखिएको पनि हो। र हामीले जसरी रोक्न सक्थ्यौँ बिचमा, त्यो गर्दा गर्दा पनि गर्न चाहिँ नसकेको चाहिँ हो। किनभने हाम्रो धार्मिक समुदायमा चाहिँ मै पनि एउटा स्पष्ट एउटा रोड म्याप चाहिँ देखिएन कि। हिजो चाहिँ माओवादी द्वन्द्व समाधान गर्ने चाहिँ स्पष्ट रोड म्याप देखिएको थियो, यसलाई जसरी भए पनि एउटा के भनेदेखि शान्तिपूर्ण रूपान्तरमा ल्याउँ भनेर हामी अगाडि आयौँ। तर जब संविधान बन्यो र चुनाव आयो र सरकार र एक्टिभ भयो नि, त्यसपछि चाहिँ के छ भने धार्मिक समुदायले चाहिँ काम सकिएको हो कि जस्तो नि, जस्तो भएर एक अर्को कतिपय ठाउँमा धार्मिक जागरण चाहिँ भयो, हिन्दूहरूले भागवत लगायो, क्रिस्चियनहरूले पनि अब तपाईँको होइन चर्चका गतिविधि बढायो। तर के छ भने मुलुकले समाज रूपान्तरणमा त्यति ध्यान गएको देखिएन कि। जस्तो मेरो अन्तर्धार्मिकको अर्को एउटा फोरम पनि छ, महिला हिंसा विरुद्ध अन्तर्धार्मिक सञ्जाल। यसले चाहिँ सामाजिक कुरीतिका विरुद्ध देशका विभिन्न जिल्लाहरूमा बोबीसँग मिलेर एउटा काम गर्न हेऱ्यो, समस्या त थाहा पायौँ नि हामीले, हामीलाई थाहा थियो यो एरियामा पनि काम गर्नुपर्छ, खालि शास्त्र पढाएर मात्रै त भएन। जो मान्छे पीडित छ, जे कुरोले पीडित छ त्यसलाई अलिकति उद्धार गर्न सकिन्छ भने आवश्यक त्यसलाई लाभ हुन्छ। त्यही हो धर्म भनेको, मानवताको सेवा पनि धर्म हो। त्यसमा समाजलाई अन्तर्राष्ट्रिय जसलाई जोड्न सक्यौँ भने धार्मिक समुदायले उनीहरूले बेनिफिट हुन्छन् भनेको नभन्दै त्यसले धेरै काम चाहिँ गर्यो, हामीलाई लर्निङ चाहिँ भयो, सिकाइ चाहिँ भयो। अब यो पनि त हामीले काम गऱ्यौँ नि, खालि राजनीतिका कुरो मात्रै गरेनौँ, प्रशासनलाई र सुशासनका मात्रै कुरो पनि गरेनौँ, हामीले आफ्नो एउटा पनि गऱ्यौँ। अब चाहिँ के देखिएछ भने उठ्यो नै सुशासनबाट प्रश्न उठ्यो। अब त हरेक युवाको दिमागमा सुशासन भन्ने कुरो आयो नि। अब सुशासन चाहिँ कुरो उठाउने, तर सुशासनको प्रत्याभूति भएन भने त उनीहरूको आन्दोलन पनि के सफल भएन र उनीहरूलाई मिसयुज पनि गर्ने स्थिति हुनसक्छ। उनीहरूलाई युवाहरूलाई अगाडि बढाएर होइन अरूहरूले आफ्नो बेनिफिट राजनीतिक पार्टी या भनौँ नागरिक समाजै भनौँ या जो जो बाटाघाटा छन् उनीहरूले चाहिँ सरकारमा आएर हुन्छ कि आफ्नो इन्फ्लुएन्स पारेर हुन्छ कि होइन अन्ततिर पनि मुभमेन्टलाई मोडेर बेनिफिट लिन सक्ला। त सुशासनको कुरो चाहिँ के हो त भन्दा वास्तवमै यहाँ फेरि अब हामीले काम गर्नुपर्ने स्थिति छ कि किन यत्रा युवाहरूको ले बलिदान दिए, 72 जनाभन्दा बढी त युवा मारिएका छन्, अझै कति धेरै घाइते छन्। त सुशासनको लागि चाहिँ मैले सुरुदेखि नै के मेरो किताबमा स्वराज मिलापमा त्यो पछाडि एउटा कार्यपत्रै हालिदिएको छु, स्थानीय तह कार्य सम्बन्धन तथा सुशासन भनेर क्या। यो कार्यक्रममा हामीले के चाहिँ जोड दिएर समाजमा चाहिँ सुशासन मार्फत चाहिँ बढी से बढी जनताहरू लाभान्वित हौँ गरौँ भन्ने विषयमा हामीले गर्दाखेरि धार्मिक एकता चाहिँ यसमा ल्याउन सकेका छैन। त धार्मिक गतिविधि चाहिँ अरूले आफ्नो ठाउँमा विभिन्न गरे, त देखिने गरी हुन्छ नि, एउटा रोक्न सक्ने गरी चाहिँ हामीले गर्न नसकेकै हो। त्यसमा के हुँदो रहेछ भने अब एक त राजनीतिक पार्टीसँग चुनौती मोल्नुपर्ने, उतातिर भ्रष्टाचार निवारणको लागि बनेको के अरे अख्तियार दुरुपयोग निवारण आयोगसँग पनि काहीँ न काहीँ टसल हुन सक्ने, किन हामीले प्रश्न गऱ्यौँ भने त टसल भयो नि त, प्रश्न गर्ने बित्तिकै टसल भयो क्या। त्यसैले हामीले जागरणतिर ध्यान दियौँ क्या, कसैलाई टसल गर्नुभन्दा पनि पब्लिकलाई उठाउने र समाजमा भएको कुरोलाई जति दिन सकिन्छ समाजलाई चाहिँ सरकारबाट दिने कुरोमा हाम्रो बढी केन्द्रित भयो, टसल गर्ने भन्दा पनि क्या। चौथो कुरो चाहिँ के छ भने सरकारको कमजोरी चाहिँ कहाँ देख्यो भने मैले त्यति बेला खास गरी तीन तहको सरकार भनेको के हो भन्नु भने त्यो निर्वाचित जनप्रतिनिधिलाई थाहा छैन क्या। र पुरानो राजनीतिक 7 सालकालाई पनि 46 सालका सोध्नुहोस् तीन तहको सरकारको विषयमा उनीहरूलाई राम्रो जानकारी छैन, किनभने यो 72को संविधानमा त नयाँ व्यवस्था आयो नि, जस्तो न्यायिक समितिको आयो, उपमेयरको उपाध्यक्षको नेतृत्वमा न्याय इजलास बनाएको छन् अहिले होइन, आफ्नो हरेक स्थानीय तहमा अदालतको जस्तो न्याय गर्ने इजलास छ न्यायाधीशको जस्तो, उपमेयर चाहिँ त्यहाँ बसेर न्याय गर्छिन् क्या। अब यस्तो के अरे व्यवस्थालाई पनि उपयोग गरेर समाजलाई लाभान्वित गर्न सक्ने के अरे जनशक्ति चाहिँ नि, जनशक्ति चाहिँ धार्मिक समुदायले पनि निकाल्न सकेन र समाजले पनि बुझ्न सकिरहेको छैन र प्रतिनिधि सभाहरूले उनीहरूले गर्न सकिरहेको छैन। त्यही गरेको कामलाई पनि देखाउन सकेनन् र गर्नुपर्ने काम गर्न नसकेको हुनाले एक्कासी यो विद्रोह आयो क्या। सबैतिर के छ भने नेपाल चाहिँ यो एकदम भ्रष्टाचारमा लुप्त छ, यो भ्रष्टाचारकै कारणले गर्दा नेपाल नबनेको भन्ने किसिमको मानसिकता छ। यो मानसिकतालाई फेरि राजनीतिक कर्मीले, राजनीतिक दलले चाहिँ केही पनि गरेन। त्यही भएर मैले अर्को एउटा कार्यपत्र बनाएँ पनि बनाएँ, भिडियो पनि बनाइदिएँ क्या। स्थानीय सरकार संवैधानिक व्यवस्था र लोकतान्त्रिक अवधारणा भनेर मेरो भिडियो छ। जब यो नेपाल सरकारले बनाउनु पर्ने हो, नेपाल सरकारले यो शासकीय स्वरूपको विषयमा आफ्नो जनतालाई, युवालाई होइन यस्ता कार्यक्रम ल्याएर जानकारी गराउनु पर्ने। सङ्घीय मन्त्रालय पनि के छ भने डोनरहरूको प्रोजेक्टमा चलेको छ क्या। सङ्घीय मन्त्रालय पनि बनाउनु पर्ने हो नि यस्ता कार्यविधिहरू बनाएर जनतामा लाने, पब्लिक लाने दुनियाँ संसार छ। अब उहाँ PLGSP भनेर चाहिँ province and local government support programme भनेर एउटा छ, सङ्घीय मन्त्रालयले चलाउँछ। दात्री निकायहरूको सहयोगमा करिब करिब 6 अरब रुपियाँ चाहिँ उनीहरूले के भने प्रशिक्षणको लागि खर्च गर्दो रहेछ कि। अनि त्यो पैसा प्रशिक्षणको लागि भनेको सङ्घीय मन्त्रालयले बेग्लै PLGSP भनेर province and local government support project बेग्लै अफिस खोलेको छ। उसले चाहिँ 7वटै प्रदेशका चिफ मिनिस्टरलाई राखेर चाहिँ सुशासन, प्रदेश सुशासन समिति मार्फत चाहिँ अनि प्रशिक्षण दिँदो रहेछ। त्यो के हो प्रशिक्षण भनेर सोध्यो भने कसैलाई थाहा छैन, भनेमा त्यो त मिसयुज भइरहेछ नि। दात्री निकायले दिएको छ पैसा, नेपाल सरकारले अलिक पैसा हालेको छ सुशासन के अरे यो प्रशिक्षणको लागि भनेर, तर पुराना आफ्ना चिनेका मान्छेहरूलाई जागिर खुवाउने काम बाहेक त्यसले प्रशिक्षण गरेर सुशासनको प्रत्याभूति दिन सकेन, जनतालाई जागरण पनि दिन सकेन। यी कुरोलाई पनि हामीले पब्लिक लेभलमा चाहिँ हामीले स्वतन्त्र ढङ्गले लैजाउँ भनेर मैले स्थानीय तह कार्य सम्पादन तथा सुशासन कार्यक्रम बनाएँ क्या। धार्मिक स्थलले नगरेको रहेछ र यत्रो गरे, तर हामीले हाम्रो चाहना, हामी त सरकार त होइनौँ नि, या त न त दाती निकायबाट हामीले काहीँ पैसा ल्याएका छौँ, हामीले त आफ्नो तहबाट समाजमा स्थानीय तहमा हामीले प्रिचिङबाट भन्छ नि, धार्मिक प्रवचनबाट दिइराखेको बेला मौकामा यसो साथ धार्मिक समारोह गऱ्यो, हामीले गऱ्यो। अब कहिले जनप्रतिनिधिले समय दिन्छ, कहिले दिँदै दिँदैन, किनभने हामी उनीहरूलाई फेरि यो कुरो उनीहरूको महत्त्वमा पर्दैन कि उनीहरूले गर्नुपर्ने काम हो त उनीहरूको महत्त्वमा पर्दैन। भन्ने मतलब उनीहरू अरू नै चिज लाभबाट गाइडेड छन् क्या, लाभका केही चिजहरूबाट गाइडेड छन् स्थानीय तहमा। त्यसैको विद्रोह यसपालिको यो कुरो चाहिँ के अरे यो अहिलेको युवा भाइहरू जसले उठाए सुशासनका कुरो, उनीहरूलाई पनि यसको विधि चाहिँ बताइदिनुपर्छ क्या, तरिका। किन सुशासन भन्ने बित्तिकै हावाबाट आउने त होइन, माग गरेर पाप हुने कुरो त्यो होइन, त्यो त विधि तरिकाले ल्याउने कुरो हो नि। गर्नुपर्ने काम यो, यसरी यहाँ मिसप्लेस गर्न सक्छन्, मिसयुज गर्न सक्छन्, त्यो मिसयुजलाई रोक्ने कुरोमा अख्तियार पनि छँदैछ र त अलि मिडिया छ, सँगसँगै अब युवा समुदाय पनि आएर त्यही कुरोलाई कानुनलाई मात्रै समाइदिएर त्यो समाजमा भइरहेको कुरोलाई गतिविधिलाई वाच गर्दैदेखि पुग्ने कुरो पनि छ क्या। वाच गर्दा पुग्ने कुरोलाई हामीले ठुलो क्षति पुऱ्याएर गर्नुपर्ने कुरो पनि हुँदैन, त्यो पनि जायज नहुन सक्छ। किन आखिर भोलि जोसुकै आए पनि कानुन एउटा विधि मार्फतै गर्नुपर्ने हुन्छ नि, त विधि माथि गर्नुपर्ने हुनाले विधि चाहिँ हाम्रो अब युवाहरूलाई बताइदिनु पर्ने स्थिति छ। त्यसको लागि मलाई लाग्छ अब धार्मिक क्षेत्र सँगसँगै मिडिया, तपाईँ जस्तो मिडियाको पनि अब चाहिँ भूमिका आएको छ कि यो सुशासनको लागि चाहिँ होइन हाम्रा भएका विधिहरू, भइरहेका कामहरू, भइरहेका समस्याहरू समाजलाई बुझाइदिउँ, यो नयाँ पिँढीलाई बुझाउँ। अस्ति भर्खर मात्रै मैले सुने यो अख्तियार दुरुपयोग निवारण आयोगले आफ्नो होइन प्रतिवेदन चाहिँ राष्ट्रपति समक्ष बुझायो। कुन कतिवटा स्थानीय तहमा कतिवटा मुद्दाहरू कम्प्लेनहरू छन् लगायतका कुरोहरू धेरै होला। अब त्यो पनि वेबसाइटहरू पनि अब होइन अख्तियार दुरुपयोग निवारण आयोगको वेबसाइट पनि सबैले पढ्यो भने थाहा पाउँछन्। अब त्यो पनि मिडिया मार्फत भए पनि जानकारी गराइदियो भनेदेखि त्यसले पनि ठुलो सुशासनको लागि ठुलो काम गर्छ क्या। अब यस्ता खालको कामलाई पनि गर्नुपर्ने छ क्या, खालि अब उत्तेजना बढाइदिएर मात्रै होइन इमोसनको कुरो गरेर कसैले आलोचना गरेर मात्रै पनि हुँदैन। भइरहेकोलाई हामीले पनि बल गरौँ, सुशासन आओस् होइन, द्वन्द्व नभइकनै के भनेदेखि उपलब्धिहरू पनि आओस्, प्रयास त गर्नु पऱ्यो नि। अब यो दायित्व पनि हामीलाई छ र सँगसँगै अब चाहिँ राजनीतिक दायित्व झन् ठुलो छ। तपाईँले भने जस्तो द्वन्द्वमा गरेको हुनाले आखिर 6 महिनामा चुनाव गराउने मिति समेत आएको छ। अब अहिलेको बजारको हिसाबले गर्दा चुनाव हुन्छ हुँदैन भन्ने शङ्का छ, चुनाव भएन भने झन् भयावह स्थिति हुन्छ। अब चुनावै गराउन पनि यिनै पोलिटिकल पार्टीहरू आउने हुन्। अब यिनै पोलिटिकल पार्टीलाई एउटा विश्वासमा नलिने हो भने तपाईँको चुनाव पनि गर्न, चुनाव शान्तिपूर्ण तरिकाले गराउनु गाह्रो हुन्छ। र अब यिनी मात्रै होइन, अब नयाँ तपाईँले भन्नुहोस् त नयाँ युवाहरू पनि अब पार्टीहरू आउँछन्, नयाँ पार्टीहरू पनि आउँछन् जो अब यो नयाँ स्पिरिटलाई लिएर आएको। अब यो स्पिरिटमा आएका नयाँ पार्टीहरूलाई पनि व्यवस्थित गर्दै
होइन, तपाईँले जुन पार्टीको कुराकानी गर्नुभयो, पुराना पार्टी, उनीहरू त देखियो नि त जनताको अगाडि। त्यो पार्टीले त अब राजीनामा दिएर जाने बेला भएन र भनेको। तपाईँ त्यत्रो विज्ञ व्यक्ति हुनुहुन्छ होइन, तपाईँ अब धर्मको रूपमा पनि तपाईँ एउटा गुरु हुनुहुन्छ र तपाईँ गान्धीको फिलोसफी अनुसार चल्ने व्यक्ति, तुलसी मेहर पनि एक समयमा चाहिँ यस्तै सुधारात्मक क्रियाकलाप गर्दाखेरि उहाँलाई सताइएको थियो, गान्धीको चेला बनेर फेरि फर्केर आएर फेरि उहाँले चाहिँ अलिक नन भाइलेन्ट मुभमेन्टमा उहाँ लाग्नुभयो होइन।
हजुर हो नि, राणा शासनको विरुद्ध लाग्यो, लाग्नुभयो,
अब तपाईँ आफै अनुमान गर्नुहोस्, अहिले चाहिँ के भइरहेको छ भन्दाखेरि धार्मिक रूपले पनि द्वन्द्व मचिरहेको छ। आज भर्खर मैले एउटा भिडियो हेरिरहेको थिएँ, कुन चाहिँ एउटा प्रदेशमा चाहिँ अब हामी दसैँ मान्दैनौँ, तिहार मान्दैनौँ भनेर पनि मान्छेहरूले चाहिँ त्यहाँ आन्दोलन गरिरहेको समयमा चाहिँ कतिजना व्यक्तिले यो देशलाई हिन्दू बनाउनुपर्छ भनेर पनि त लागिरहेछन् नि, बुद्धिस्ट बनाउनुपर्छ भनेर त लागिरहेको छैनन् होइन।
लागेको छैन,
यो पागलपना जुन छ नि यो दुई खेमाको, एउटा चाहिँ हामी हिन्दू हुन चाहँदैन भनिरहेका छौँ, अर्कोले चाहिँ हामी हिन्दू बन्न चाहन्छौँ, बनाउन खोजिरहेछौँ, बनाउन खोज्नुपर्छ भनिरहेका छन् नि त।
बनाउँछु भनेर हो यो हो, यसलाई पनि हो।
यसमा कसरी भूमिका खेल्नुहुन्छ हजुरहरूले यदि तपाईँहरूले पाइला चाल्नु भएन भने?
धन्यवाद। पाइला चाल्यो भने अब यसमा चाहिँ एउटा के देख्यो भने हामीले बिचमा पनि अब मैले यो intercultural harmony for peace justice and reconciliation भनेर एउटा प्रोग्राम चलाएँ क्या। त्यो खास गरी दोस्रो संविधान सभाको बेला जाति राज्यको कुरो उठ्यो, अलिक जातीय द्वन्द्व पो हुन्छ कि भन्ने जस्तो पनि स्थिति आयो। अनि आइलो 169को कुरोलाई लिएर पनि अलिकति होइन बढी चर्चाहरू भए। अनि के रहेछ त भनेर बुझ्दाखेरि चाहिँ अनि तपाईँले भनेपछि अलिक मनस्थिति विभिन्न जात जाति संस्कृति विभाजनमा र अरूभन्दा एकअर्काको विरुद्धमा आउने जस्तो स्थिति देखेपछि त अनि मैले त्यही भएर यो शान्ति न्याय र मिलापका लागि अन्तर सांस्कृतिक सहिष्णुता भनेर एउटा प्रोग्रामहरू, तिनवटा प्रोग्रामहरू गरेँ मैले काठमाडौँमा। त यही हो क्या, मान्छेलाई आफ्नो आफ्नो सांस्कृतिक अधिकार छ, आफ्नो संस्कृतिलाई अधिकारलाई के भन्छ मनाउन पाउँदाखेरि अर्कालाई विरोध गर्नुपर्छ भन्ने छैन। र युनाइटेड नेसनले पनि त्यही भनेको छ, आफ्नो अधिकारको माग गर्दा अर्काको अधिकार हनन गर्नु भएन भनेर। अब दसैँ नमाने पनि भयो, दसैँ जबरजस्ती माने पनि भयो होइन, सबैसँग मिलेर हिँड्दा जस्तो हामीले अन्तर्धार्मिक भएर सबैसँग मिलेर हिँड्नु यसो गर्दा पनि भयो। यो त शान्तिपूर्ण तरिका चोइसेस कुरो, यसलाई यो चोइसका कुरोलाई चाहिँ द्वन्द्वको जस्तो स्थिति बनाउनु भएन र त्यसलाई समाजले पनि नियन्त्रण गरिदिँदो रहेछ क्या। अब हामी सबै ठाउँ नपुगे पनि समाजले पनि त्यसलाई नियन्त्रण गरिदियो क्या। तर आएको कुरो चाहिँ तपाईँले मिडियाले, तपाईँ मिडियाको भएको हुनाले तपाईँले थाहा पाउनुभयो, जानकारी गराउनु भयो। अब हामी पनि यो क्षेत्रमा चाहिँ के भने शान्ति भइरहोस् भनेर सम्झाउने पक्षका मान्छे भएको हुनाले हामीले पनि त्यहाँ त्यस्तो थाहा पायौँ भने भन्ने गर्छौँ, लेख्ने पनि गरेका छौँ क्या। जस्तो अब आज म भने बिहान अब ललितपुरको 10 महाविद्यामध्येको करिब 7वटा महाविद्याको बिहान पनि दर्शन गरेँ मैले। अब अस्ति भदौ शुक्ल चतुर्दशीमा चाहिँ यहाँ भव्य गणेश के अरे यो 10 महाविद्याको जात्रै हुन्छ लोकल होइन। अब धेरै राम्रो परम्परा छ। र आज चाहिँ मैले विशेष के छ भने यो अहिलेको नयाँ आन्दोलनको हिसाबले पनि र भोलिको दिनमा ललितपुरलाई चाहिँ अब एउटा ललितपुरलाई एउटा मोडल बनायौँ भने होइन, मोडल बनायौँ भने शान्तिको मोडल बनायौँ भने कस्तो बन्छ त भन्दा राम्रो त ललितपुरलाई चाहिँ लियौँ भने राम्रो बन्दो रहेछ क्या। Lalitpur a centre of creation heritage and knowledge क्या होइन। ललितपुर चाहिँ सृष्टि ज्ञान र सम्पदाको विश्व केन्द्र रहेछ क्या। कस्तो छ भनेदेखि म विश्व केन्द्र क्या
तपाईँले अघिल्लो भिडियो पनि यो कुरा राख्नु भएको थियो।
राखेको थिएँ होइन। अब यो कुरोलाई मात्रै हामीले राम्रोसँग देखायौँ भने, योसम्म राम्रो देखायौँ भनेदेखि मान्छेले के छ भने के अरे विद्रोहका कुरो भन्दा पनि अब यो सम्पदा र यो आनन्दका कुरो आफ्नो गौरवको कुरो खोज्छ क्या। सपोज कुनै बाँदरले मलाई एकचोटि अयोध्यामा गएको उभिएर चिया खाइराखेको एउटा बाँदरले आएर स्वाट्ट चस्मा खोलेर भाग्यो। म छक्क परेँ, त चिया पसलालाई थाहा रहेछ, उसले बिस्कुट दियो मलाई त्यो पाउरोटी दिएर के भने बाँदरलाई दिनुहोस् भने क्या। मैले उसलाई के अरे बिस्कुट दिएको थिएँ, बिस्कुट समाएँ, मेरो चस्मा छोडिदियो क्या। त्यस्तै यहाँ पनि ठुलो ठुलो विद्रोह हुनुभयो भने हाम्रो सम्पदाको कुरो देखाइदिएपछि यसमा लाग्यो भनेदेखि विद्रोह कुरो छोडेर मान्छे यता आउँछ क्या। त्यस्तो विकल्प रहेछ हाम्रो सम्पदा संस्कृति एउटा होइन, हाम्रो यो दैनिक जुन अभ्यास छ नि यति आनन्द छ। त्यसैले मैले एउटा उदाहरण के दिन खोजेँ भनेदेखि नेगेटिभ एटिट्युडहरू चाहिँ जस्तो कहिलेकाहीँ सकारात्मक आन्दोलन पनि चाहिन्छ होइन। जस्तो महात्मा गान्धीले भन्नुभएको छ क्या, स्वराजको कुरो गर्दाखेरि यो त निरन्तर चलिराख्ने जनदबाब हो भन्नुभएको छ, जनदबाब दिन छोड्नु हुँदैन पनि भन्नुभएको छ क्या। हामीले त्यो पनि गर्नै पर्यो, तर हाम्रो के अरे सकारात्मक हुन्छ होइन, विध्वंसात्मक हुँदैन क्या। अनि विध्वंस हुँदैन, फेरि एउटाले एउटा कुरो गर्यो भने अरूले आफ्नो अर्को इन्ट्रेस्टले पनि विध्वंस थपिदिने हुन्छ, आगे क्षति त हामीलाई हुने हो नि। त्यस्तो नहोस् भन्नको लागि सकारात्मक विद्रोह चाहिँ भइरहोस् भन्नको लागि चाहिँ हामीले हाम्रो नमुना क्या सम्पदाको, हाम्रो धर्मको, संस्कृतिको देखाउन सक्यौँ भनेदेखि जस्तो आइतबार अब तपाईँ चर्चमा जानुहुन्छ क्रिस्चियनहरू, अब शुक्रबार भयो भनेदेखि मुस्लिमहरू कहाँ जान्छन् भन्दाखेरि इस्लामिकहरू सबै मस्जिदमा छिरे आउँछन् होइन। अब आफू आनन्दमा रमेका छन्, रम्छन्, अब अनि झगडा गर्ने कसलाई फुर्सद छ यहाँ? त्यही कारण यो कुरो पनि हामीले अलिकति देखाइदिन सक्यौँ भने नि है। अब चाहिने कुरो त हामीलाई राज्यबाट चाहिने, हामीलाई पढिरहेको पिरमाका भन्ने कुरोमा जागरण पनि ल्याउनु पर्यो है। र बिग्रिने गरी होइन, त्यो सब के अरे सकारात्मक शान्तिपूर्ण तरिकाले होस् भन्नको लागि पनि हामीले पनि त्यो विधिहरू के न के चाहिँ अभ्यास चाहिँ गराइदिनु पर्दछ। त्यही कारण त्यो पनि सुरुवात गर्ने भनेर यसपालि मैले अब यो ललितपुरबाट सुरु गर्दैछु क्या। र आज गएँ, आज तपाईँलाई भनिहालौँ मैले, अब मिननाथको मन्दिरमा गएँ, अब त्यहाँ मैले पहिलोचोटि हो के भनेदेखि यमराजको मन्दिरको दर्शन गरेँ क्या, यमराजको। अब मिननाथको छेउमा यमराजको पनि स्थान छ क्या। अब र मिननाथको मन्दिरको चाहिँ अब भनौँ काठमाडौँ यो ललितपुरको पुरानो सबभन्दा पुरानै बौद्धमा के अरे उसमा बिहारमा पर्छ क्या, बौद्ध बिहारमा पर्छ क्या, मच्छिन्द्रनाथका गुरु भयो नि मिननाथ। अब मिननाथलाई चाहिँ के भने होइन सृष्टिको जन्मको होइन जन्मदाता मानिन्छ क्या, सृष्टिदाता मानिन्छ मिननाथलाई। अनि एक यमनाथ अनि एक के अरे ऊ चाहिँ यमराज चाहिँ को भन्दा मृत्युको दाता होइन, मृत्युदाता। अब जन्मदाता र मृत्युदातालाई एकै ठाउँ राखेको यस्तो राम्रो के भने सम्पदा हामी कहाँ छ क्या, कस्तो छ त होइन, जन्मदाता र मृत्युदाता एकै ठाउँमा छन् क्या मिननाथ। अब त्यो मिननाथ दर्शन गऱ्यौँ भने पनि एउटा मान्छेलाई एउटा नयाँ खोज पनि भयो, आनन्द पनि भयो। र प्राय मृत परिवारका मान्छेहरू चाहिँ त्यहाँ आएर अब होइन यमनाथको होइन यमराजको पनि दर्शन गर्ने चलन छ। त हामी कहाँ यति राम्रो संस्कृतिको छ, जस्तै मच्छिन्द्रनाथको जात्राको बेला यहाँ सबै धर्म संस्कृतिको जात्रा त साझा भएको छ नि, अनि चाहे त्यो क्रिस्चियनले होस् चाहे मुसलमानले होस्, जो चाहे हिन्दूले हुन्, अब त्यो बौद्ध परम्पराको भए पनि हिन्दूको परम्परा भए पनि सबै मिक्स भएर नि संस्कृतिलाई त स्वीकार्य छ नि। र यी संस्कृतिलाई स्वीकारेको कुरो चाहिँ हामीले किन गर्न खोज्यो भने शान्ति स्थापनाको लागि। मैले द्वन्द्वकालमा पनि एउटा सूत्र निकालेको थिएँ क्या, सिज फायरको लागि नि होइन के भने युद्ध विराम गराउनको लागि चाहिँ तिथि पर्वमा हिंसा नगरौँ भनेर एउटा नारा निकालेँ मैले, सूत्र नि। अब तिथि पर्वमा हिंसा नगरौँ भनेपछि चाहिँ अब अनि ल एक मान्छेले के सोच्छ भने तिथि पर्वमा हिंसा नगरौँ भने एक दिन गर्छ, यहाँ त 365 दिनै तिथि पर्व छ हामी कहाँ त, अनि सधैँ के अरे ऊ भयो नि सिज फायर भयो नि। त यस्ता सूत्रहरू पनि हामीलाई हाम्रो सम्पदाले दिएको छ क्या। अब यो पनि देखाउने बेला आयो कि हामीले खालि द्वन्द्वको विश्लेषण, कसले झगडा गरे के गरे, राजनीति कहाँ जान्छ के गर्छ, दुनियाँ ठुल्ठुला कुरो होइन क्या। हामीले हाम्रा जुन राम्रा अभ्यासहरू छन् नि हिजोका भएका थिए अहिले पनि एजिटी छन्, त्यो अभ्यासलाई अब युवाहरूका बिचमा लैजाउँ। त्यो अभ्यासलाई त्यो नेताहरूलाई पनि के भने कति भोक लागेको होइन त्यो खानुपर्ने क्या। भागवतमा छ नि एउटा, यावत भ्रियत जठरम तावत स्तोइदेनम अधिकम यो मन्य सस्तेन दण्ड मरति भन्छ क्या। जति भोक मेटाउनलाई चाहिँ तपाईँलाई द्रव्यको अन्नको आवश्यक छ त्यति मात्रै त हामीले प्राप्त गर्नु अधिकारहरू, त्योभन्दा बढी सङ्ग्रह गर्नु दण्डनीय भनेको छ क्या शास्त्रले क्या। अब यो कुरो हुँदाहुँदै पनि यहाँ सङ्ग्रह त यति सङ्ग्रह कि होइन समाजलाई अगाडि बढ्नै नदिएर सङ्ग्रह गर्ने जुन देखियो, अलि अख्तियारकै रिपोर्ट हेर्दा पनि थाहा पाइन्छ, बिचमा पाइन्छ। यो कुरोलाई पनि अब हामीले नेताहरूलाई पनि सम्झाउनु पर्छ, तपाईँको यो बढी सङ्ग्रह गर्ने भोग चाहिँ घटाउनुहोस् भनेर पनि हामी धार्मिक समुदायले भन्नुपर्नेछ। र नैतिक प्रश्नहरू पनि वास्तवमा धार्मिक समुदायले नेताहरूलाई जो या जो जनप्रतिनिधि छन्, जो समाजका नीति निर्माता छन्, उनीहरूलाई हामीले सम्झाउनु पर्नेछ। किनकि भने अर्काको भाग खोसेर चाहिँ होइन, अर्काको भाग खोसेर या देशलाई पछाडि पार्ने गरी चाहिँ केही पनि नगर्नुहोस् है भनेर पनि नैतिक शिक्षा दिने काम पनि हाम्रो कसको धार्मिक क्षेत्रको रहेछ क्या। त्यो खालि अख्तियारको कानुन या सरकारको कानुनले मात्रै पुग्दो रहेछ क्या। तर पनि अब यहाँ नेपालमा कतिपय जस्तो अख्तियार दुरुपयोग निवारण आयोग पनि कडा कानुन छ, कानुनी व्यवस्था कमजोर छ भन्ने छैन हामी कहाँ, राम्रो छ। तर त्यसलाई अभ्यास गराउन चाहिँ फेरि नैतिक बलै चाहियो नि। अब यसमा गर्दा पनि कसैलाई त्यही मुद्दामा मुद्दा चलाउने, कसैलाई त्यही मुद्दामा मुद्दा नचलाउने, यो अपारदर्शी भनौँ या एकपक्षीय विभेदकारी पनि हुनु भएन। यस्ता कुरोमा पनि धार्मिक समुदायले नै बोल्नुपर्छ। मिडियाले त बोल्छ बोल्छ, तर धार्मिक समुदायले नै बोल्नु पऱ्यो, अनि यो अब युवाहरूले पनि बोल्नु पऱ्यो।
होइन, तपाईँले चाहिँ भनौँ न, तपाईँ त अब धर्मगुरु भइसकेपछि तपाईँ त अब देशको कस्ता गतिविधि भयो, कसले के गल्ती गर्यो, कसले राम्रो गरिरहेको छ, त्यो त तपाईँलाई राम्रोसँग थाहा होला नि त।
हजुर
यो तपाईँले नामहरू लिनु नि त। ल अहिले जुन हाम्रो चाहिँ आविष्कार केन्द्रका ती व्यक्तित्वलाई चाहिँ अहिले चाहिँ मन्त्री बनाइएको छ, अहिले अफिसमा बसिरहेछन्, अफिसमा खाइरहेका छन्, यो पनि सही हो कि होइन?
होइन यसो त हजुर हजुर
यो
ए होइन, अब यो के छ भने शासकीय गुण चाहिँ नि शास्त्रमा के लेखाएको छ भने शासक कस्तो हुनुपर्छ भन्दा नि भागवतमा छ क्या, राजा रन्तिदेवको कथा, न त्वं कामै राज्यम न स्वर्ग न पुनर्भवन कामै दुःख तप्तानम प्राणी नामर्थ नाशन भन्छ क्या।
हजुर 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 हजुर।
न त म काम, न त मलाई राज्य प्राप्तिको अभिलाषा छ, न स्वर्ग गर्न मर्त्यको, मलाई मात्रै के भनेदेखि दिन दुखी मेरा प्रजाहरूको सेवा गर्नु चाहिँ मलाई मेरो इच्छा छ भने त्यस्ता आदर्श शासक हुन्थ्यो क्या, आदर्श राजा हुन्थ्यो क्या।
त्यो आदर्शको कल्पना हाम्रो शास्त्रले गरेको छ, त्यो सुनाउने हो क्या। मेरै परिवार मात्रै, मेरै राजनीतिमा मेरो गुट मात्रै भन्ने होइन क्या, सबै अझ शासनमा गएपछि त ऊ राजनीतिको हुँदैन, पार्टीको हुँदैन, सबैको हुन्छ नि। यो खालकोमा प्रशिक्षण पनि धार्मिक समुदायले अब विशेषतै दिनुपर्छ खालि बेलामा।
जस्तो यता सुन्नु, जस्तो यो द्वन्द्व व्यवस्थापन गर्नको लागि तपाईँहरूले कुन कुन निकाय चाहिँ धाउनुपर्छ जस्तो लाग्छ?
हजुर
डायलग गर्नुपर्छ भन्नुभयो नि त हजुरले।
हजुर
अहिलेको हालसालको समयमा चाहिँ पार्टीलाई एकातिर राखौँ, अब पार्टीहरूको त अब आफ्नै उनीहरू आफ्नै तरिकाले चल्लान् होइन, तर अहिले जुन सरकार बनेको छ, जुन मन्त्रालयहरूमा जे जो व्यक्तिहरू छन्, तपाईँहरूले कुन कुन डिपार्टमेन्टमा जानुभयो, मन्त्रालयमा जानुभयो भने चाहिँ यो द्वन्द्व व्यवस्थापन सम्भव छ नेपालमा?
धन्यवाद, यो राम्रो कुरो गर्नुभयो। अब प्रतिनिधि सभा पनि नभएको बेला होइन, प्रतिनिधि सभा पनि छैन, प्रतिनिधि सभा भएदेखि राज्य व्यवस्था समिति हुन्छ, राज्य व्यवस्था समिति अन्तर्गत यी सुशासनका कुरो अख्तियारहरू पर्दथे होइन। अब अहिले त किन अन्तरिम सरकार छ यो होइन, के अरे काम चलाउ सरकार भने पनि अब के नाम दिएको छ होइन, अब यो चुनावसम्मको यो सरकार, अब यो सरकार भए पनि पावरफुल सरकार छ, किन यो जनताको बलिदानबाट आएको सरकार हो नि यो होइन, यसलाई अन्डर एस्टिमेट गर्नु पनि भएन। र आएका मान्छे चाहिँ के छन्, के भने यो एक्टिभिस्टबाट आएका छन् होइन, एउटा एउटा गतिविधि गरेर आएकाहरू छन्, शासकीय ज्ञान भएर आएका त होइनन्, छैनन् होइन। तर के भए पनि अब तपाईँले भने जस्तो हामीले पहिले पनि अब गृहसँग चाहिँ अहिले पनि गर्नुपर्छ। गृह मन्त्रालयले यसले शान्ति सुरक्षा धार्मिक सहिष्णुताको लागि पनि हो भने यो सुशासनको लागि पनि गृह प्रशासनले आफ्नो सिडिओ मार्फत होइन, सिडिओ मार्फत चाहिँ
जो शासनको जुन गुण हुनुपर्थ्यो अहिले त्यो शासनको गुण चाहिँ पहिलाका व्यक्तिहरू पनि थिएन, अहिलेकोमा पनि छैन होइन त।
गुण पर्यो थिएन, अहिले पनि छैन। अब फेरि के
भनेपछि नेपाल त लिडरसिप क्राइसिसमा रहेछ, अहिले पनि रहेछ।
लिडरसिप क्राइसिस, एकदम लिडरसिप क्राइसिस विथ आइडियोलोजी क्या, आइडियोलोजी क्राइसिस पनि हो क्या।
हजुर
एउटा कस्तो राज्य हुन्छ त, कस्तो शासक हुन्छ भने, त्यसै मैले स्वराज्यको एउटा अवधारणा ल्याएको नि, मान्छेलाई के भने स्वराज्य मेरो राज्य हो है भन्ने कुरो अवधारणा आओस् मान्छेलाई, चाहे शासकलाई होस् चाहे जनतालाई होस् होइन, मेरो राज्य हो भन्ने अवधारणा भावना आयो भने उसमा के छ भने देशभक्ति होइन, राष्ट्रभक्ति, इमान्दारिता, यी सबै कुरा आउँदो रहेछ क्या। त्यसले आयद बामी चक्षसा मित्र भयं च सूर्य व्यचिष्टे बहुपायते मै स्वराज्य होइन, विस्तृत र बहुमतद्वारा जसको पालन हुन्छ त्यस्तो स्वराज्य शासनमा जनताको भलाइको लागि लागिरहँ भनेर नि यो शासकलाई पनि यो कुरो र जनताहरूमा पनि के छ भने यो चाहिँ मेरो के अरे राज्य हो, मैले पसिना बगाए पनि यहीँ बगाउँ होइन, थोरै भए पनि यहीँ, धेरै भए पनि यहीँ, माया गरौँ पनि यहीँ, हामी सेवा पनि यहीँ, यो यस्तो भावना पनि आओस् जनतामा र शासकमा पनि यो हाम्रो देश हो, सबैलाई समान व्यवहार गरौँ, सबैको उन्नति हुन सकोस् भनेर शासकहरू पनि आओस्। त्यसैले यो हामीले यो सिद्धान्तको कुरो चाहिँ लगेका छौँ, तर अझै पुगेको छ। मिडियाका साथीभाइले पनि अब साथ दिनुभएको छ र पनि हामीले अझै त्यो जनजनमा लान सकेका छैनौँ। र स्थानीय तहमा यति धेरै व्यवस्था भयो कानुनले दियो अहिलेको संविधानले, तर स्थानीय तहलाई जसरी मोबिलाइज गर्नुपर्थ्यो जनप्रतिनिधिहरूबाट त्यो किसिमको भएन। जस्तो तपाईँले साधारण भनौँ न, उपेक्षित जनसमुदायहरूमा महिला दलितहरूको पनि अनिवार्य उपस्थित छ, महिलाको अनिवार्य उपस्थित स्थानीय तहमा। त महिला बेस कार्यक्रम प्रायः स्थानीय तहमा आएको त्यति मैले देखाएको छैन क्या। अझ तपाईँको यो दलित र जनजातिको भन्छ नि, उनीहरूलाई बेस गरेर पनि एउटा अलिकति थोरै बजेट एउटा कार्यक्रम गरौँ न सालमा भन्यो भने छुट्टै छैन क्या। उनीहरूलाई उयो नामको लागि समितिमा राखे हो, गतिविधि भएन क्या। होइन भने यति धेरै के भनेदेखि काम गर्न सक्छ नि स्थानीय तहले नि होइन। हरेक दिन हरेक क्षणमा हरेक घरमा गएर काम गरिसकेपछि मान्छेले गुनासो गर्नु पर्थ्यो, पर्दैन नि। त्यो सबै कानुनमा व्यवस्था छ, मान्छे पनि व्यवस्था गरेको छ, तर त्यो काम भएन। अब यो रिलायन्स चाहिँ फेरि दलले सरकारले आजसम्म गरेको छैन। यत्रो आन्दोलन भइसकेपछि पनि हाम्रो कमजोरी के रह्यो त भनेर कसैले भनेको मैले देखाएको सुनेको छैन।
होइन, तपाईँले भन्दै गर्दाखेरि अब हामीले पनि धेरै अब्जर्भ गऱ्यौँ, यो नयाँ सरकार बन्दै गर्दाखेरि पनि दलित दाजुभाइहरूमाथि पनि ठुलो अन्याय भइरहेछ दलितहरूबाटै है।
छ दलितहरूबाटै पनि छ,
अहिले खालि परियार र विश्वकर्माहरू देखियो नि त, आखिर त अरूहरू त आएको छैन।
हो, अरू आएको छैन।
वादी लगायतका चाहिँ एकदमै निम्न वर्गका एकदमै छिछि छिछि दूर दूर गरेका आए त।
त्यो मधेसका चमारहरू हेर्नुहोस् न, मधेसका टिबितहरू
भन्न खोजेको विभेद त दलित दाजुभाइ तथा दिदीबहिनीहरू पनि रहेछ भन्ने देख्यौँ नि त हामीले होइन।
आएको छैन।
अब यो कुरा के छ भन्दाखेरि अब अहिले यो विभिन्न यो तपाईँले द्वन्द्व व्यवस्थापनको कुरा गर्दै गर्दाखेरि अहिले अन्तर्राष्ट्रिय जगतको एउटा ट्रेन्ड पनि अहिले नेपाललाई हाबी भइरहेको छ है।
हजुर
अहिले धार्मिक तरिकाले हेर्ने हो भने फ्रान्समा, युकेमा, प्यालेस्टाइन इजरायलको कुरा गर्नुहोस्, त्यसै अहिले अमेरिकामा जे भइरहेको छ यो धर्मकै कारणले गर्दाखेरि चाहिँ अहिले ठुलो द्वन्द्व भइरहेको छ। अरू कसैको देशमा इमिग्रान्ट भएर गएका केही त्यस्ता धार्मिक समुदायले चाहिँ उनीहरूको कानुन चाहिँ त्यो रैथाने व्यक्तिहरूले पालना गर्नुपर्छ भनेर जबरजस्त कानुन लाद्न प्रयास गरिरहेको अवस्थामा अहिले ठुलो धार्मिक द्वन्द्व चर्किरहेको छ र धार्मिक द्वन्द्व चर्केको कारणले गर्दाखेरि प्यालेस्टाइनले ठुलो बल पाइरहेको छ अहिले, होइन? त्यो तपाईँले पनि मैले हेरिरहेका छौँ। पछिको दिनमा नेपालमा पनि त्यो घटना घट्दैन भन्न सक्दैनौँ हामीले।
एकदम एकदम
अघि भएको तपाईँलाई मैले भनेको एउटा गणेशको मूर्ति लिएर हिँड्ने हिन्दूलाई एट्याक भयो जनकपुरमा केही मुस्लिम दाजुभाइहरूबाट, होइन?
हजुर, त्यो त मैले सुनेँ, तपाईँबाट सुनेँ, अहिले मैले त्यो मन बुझौँला। अब के छ भने त्यसैले अब हामीले गर्नुपर्ने काम चाहिँ सानो सानो कामदेखि लिएर ठुलो कामसम्मलाई फिल्डमै गरेर गर्नुपर्ने कामहरूको चाहिँ धेरै आवश्यकता छ। र अर्को एउटै कुरोलाई पनि हामीले धेरैतिरबाट पुष्टि गर्दै समाधानमा पुग्नलाई धेरै तरिकाहरू चाहिँ निकालेका छौँ, तरिका विधि पनि निकाल्यौँ। त्यसमध्ये त एउटा भनिहालेँ intercultural harmony for peace justice and reconciliation भनेर होइन, शान्ति न्याय र मिलापको लागि अन्तर सांस्कृतिक संहिता भनेर पनि निकाल्यौँ। अब अर्को सबैको सम्मान गर्दै, सबैको के भनेदेखि आस्था, सबैको परम्परालाई सम्मान गर्दै भएका कानुनलाई पनि नै मान्दै पनि हामी के अरे अगाडि बढ्न सक्छौँ र बढ्नुपर्छ भन्ने हिसाबले पनि त्यो समुदायसँग पनि मिसेर हामी काम गर्छौँ। जस्तो बिचमा मैले प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको विज्ञको रूपमा पनि कतिपय जिल्लाहरू पनि घुमे पनि आफूले पनि, र उनी संसदहरूसँग पनि बसेर विभिन्न आयोगहरूसँग उनीहरूलाई गाइड गर्ने कामहरू पनि हामीले गऱ्यौँ। तर के छ भने अब हामीले दुई चारजनाले मात्रै गरेर अब त्यो नपुग्ने रहेछ। नीति निर्माणमा पनि हामीले स्पष्ट नीति निर्माणमा पनि भएका आयोग छ नि, हो तपाईँले हो नि, दलितलाई को विषयमा दलित आयोग छ, अब मुस्लिम आयोग छ होइन, तपाईँको के भनेदेखि मधेसी आयोग छुट्टै छ, जनजातीय आयोग छ, समावेशी आयोगहरू छ। यी आयोगहरूलाई अलिकति एक्टिभ गरायौँ भने नि, अब आयोगहरूले एक्टिभ भएको छैन। आयोगलाई गएर सोध्नु भने के भन्छ, हामीलाई बजेटै छैन भन्छ। काम गर्नलाई बजेट चाहिँदैन नि, तिम्रो तपाईँको आफ्नो समुदायको हित गर्नलाई तपाईँलाई बजेटै चाहिन्छ भने छ र तपाईँको त मेसेज पो चाहिने त उसलाई त। त उनीहरूले के भन्छ, बजेट छैन भनेर देखाउँछ। बजेट छैन र कामै गर्न सक्ने त आयोग किन राख्नु त? हाम्रो त के हुन्छ नि, समथिङ के कुनै समुदायमा के समस्या पऱ्यो भने त्यो सम्बन्धित आयोगले पनि काम गरिदेला, सहजीकरण गरिदेला, शान्त पार्ला भन्छ नि, त्यो छैन। हामीले गएर सोध्यौँ भने हामीसँग बजेट छैन भने, बजेट चाहिने होइन, तपाईँको मेसेज पो चाहियो त। त्यही कारण यो तपाईँले भने जस्तो को चाहिँ कहिले पनि मेरा साथीहरू छन् मुस्लिम आयोगमा, मैले भने पनि खोइ तपाईँले अन्तर्धार्मिकलाई बोलाएको भनेको म बोलाउँछु भन्छन्, साथीभाइ छन्, कहिले बोलाएन क्या। त्यस्तो बोलाउने तपाईँको यो जनकपुरको तपाईँले भन्नु हो नि होइन, हिन्दू मुसलमानको कुरो हुँदैन, वीरगन्जको कुरो हुँदैन, घट्छ नि। आजसम्म के अरे मुस्लिम आयोगले पनि बोलाएन क्या। त्यही कारणले गर्दाखेरि यो समस्या छ। र हामीलाई के छ भने अब फेरि हामीले हाम्रो कुरोभन्दा पनि विदेशीको कुरो, बाहिरको कुरोबाट बढी प्रभावित हुने क्या, बढी सुन्ने है। अब हामीले हाम्रो कुरोलाई हाम्रै विधिबाट भएका कुरोलाई उपाय गरौँ भन्दा पनि कम सुनाइ हुन्छ, बाहिरबाट केही कुरो भनिदिउँ फेरि त्यसलाई सुनवाई हुने क्या। अनि बाहिरबाट हुने कुरो त हामीसँग त्यति म्याच खाइरहेको हुँदैन। अब यो समस्यामा पनि हामी छौँ कि हामी प्रायः बाहिरबाट बढी प्रभावित हुने छौँ र त्यसले गर्दा हाम्रा गतिविधि घटेका छन्। र अब यो गतिविधि घटे पनि अब मिडिया र धार्मिक क्षेत्र मिल्नै पर्नेछ। भोलि पनि एउटा
होइन, जस्तै एउटा कुरा नबुझेको तपाईँहरू चाहिँ एकदम उदार भएर अगाडि बढिरहनु भएको छ, हरेक धर्मलाई चाहिँ सहिष्णुता पालन गरेर अगाडि बढिरहनु भएको छ। फेरि तपाईँको केही दाजुभाइ दिदीबहिनीहरू छन् जो चाहिँ एकदम उग्र भएर चाहिँ अरू धर्मावलम्बीहरूलाई एट्याक गरेर हिँडिरहेछन् नेपालमै।
अब यसो छ नि, यो त त्यही
के हो त यो? हजुरहरूले चाहिँ द्वन्द्व व्यवस्थापन गर्नलाई त पहिला त हजुरहरूले आफ्नो दाजुभाइ दिदीबहिनीलाई बुझाउन सक्नु पऱ्यो नि, होइन? तपाईँहरूको जनसङ्ख्या त लगभग 80% छ नेपालमा।
होइन छन् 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 छन्
सजिलोसँग हजुरहरूले चाह्यो भने हरेकलाई बाहिर निकालेर चाहिँ सम्पूर्ण रूपले हिन्दू राष्ट्रै बनाउन सक्नुहुन्छ।
बाहिर हजुर। अनि यसमा यसो रहेछ, यो के छ भने यो अघि त मैले सुरु पनि उल्लेख गर्नु, विदेशमा पनि त्यो समस्या छ, हामी कहाँ पनि त्यो समस्या छ। एउटा समुदायलाई सम्झाए फेरि अर्को समुदाय होइन नसम्झेर आइरहेको हुन्छ एक। र कतिपय ठाउँमा त के छ भने जानी जानी सम्झेको हुँदा पनि त्यो जानी जानी त्यो मुद्दा उठाइदिने पनि चलन रहेछ क्या होइन, एउटा इगोको हिसाबले होइन, एउटा आफ्नो आफ्नो एउटा अहमताको हिसाबले त्यो पनि छ। र त्यति हुँदाहुँदै पनि पछि एक दुई चरणमा गएर त्यसलाई हामीले नियन्त्रण त हामीले गर्दै आएका छौँ, अहिलेसम्म नियन्त्रण गर्दै आइरहेका छौँ, सम्झाउने कुरो गरिरहेका छौँ। र कहिले पनि कस्तो पनि हुँदो रहेछ, हामीलाई कतिलाई सम्झाउनु अब चाहिँ बरु आफ्नो चाहिँ काम गरेर देखाउँ भनेर हामी त्यो काम पनि हाम्रो आफ्नो काम गरेर पनि देखायौँ। त हामीले हाम्रो काम गरेको देखाइले पनि काम गर्यो। जस्तो तपाईँले भने दुईवटा कार्यक्रम त मैले नयाँ काम गरेँ क्या, नयाँ एउटा स्वराज्य भागवत भनेर सुरु गरेँ होइन, एउटा चाहिँ स्वराज्य पूजन तथा यात्रा सुरु गरेँ आफ्नै बोझे पोखरीमा नि। अब यसले के गर्यो भने चाहिँ हामीले त प्र्याक्टिकली होइन फिल्डमा गएर हामीले काम गऱ्यौँ नि। दुवै कुरोमा हामीले जनप्रतिनिधि र जनतालाई सबै खालकालाई जोड्यौँ क्या, त्यो पनि स्थानीय सरकारले गर्नुपर्ने कामसँग जोड्यौँ क्या, हाम्रो धार्मिक आस्थालाई स्थानीय सरकार स्थानीय ऐनसँग जोडिदियौँ क्या। त्यसले गर्दा के छ, समाज त जोडियो नि त। यो अनि यो उदाहरणले, यो कामको उदाहरणले पनि हामीले धेरै सम्झाउनु परेन, मान्छेले धेरै कुरो बुझे क्या, बुझे। तर अब चाहिँ अलिकति चुनौती के छ भने अब हामीसँग लिमिटेड मान्छे छौँ हामी। अब काम यहाँ ठुलो यति ठुलो छ कि हरेक एकैचोटि होइन 10-20 वटा ठाउँमा नपुग्ने हो भने, फिजिकली नपुग्ने हो भने त्यो सम्हालिन नसक्ने स्थिति छ अहिले। अब त्यसको लागि के गर्ने भनेर अब आजभोलि सम्झौता गर्छौँ। भोलि पनि एउटा मिडियाका साथीभाइले बोलाउनु भएको छ, त्यो चाहिँ सामूहिक ढङ्गले हेरौँ होइन, दसैँ तिहारको शुभकामना पनि र यिनै विषयमा गरौँ भनेर एउटा समुदायले बोलाएका छन् मिडियाका साथीभाइले। अब सबै धार्मिक समुदायको हुन्छौँ त्यहाँ, त्यहाँ पनि राख्छौँ। अब हामी पनि होइन आफ्नो स्रोतले कुद्नुपर्ने, समय मिलाएर कुद्नुपर्ने, आफ्नो काम छोडेर कुद्नुपर्ने, कुद्दा कुद्दै पनि होइन जति गर्न सकिन्छ त्यति चाहिँ गर्न छोडेका छैनौँ। र अब चाहिँ मलाई चाहिँ के जस्तो बिचमा मैले स्वराज्य शङ्खघोष एउटा किताब लेखेँ होइन, अब शङ्खघोषै गर्ने बेला आयो क्या, क्लेमै प्रोक्लेमै गर्ने बेला आयो हामीले देखाउने नै। त्यसैले अहिले मैले पशुपतिनाथ विश्व व्यवस्था त मेरो पुरानो अभियान हो, अनि स्वराज्य शङ्खघोष भयो, स्वराज्य मिलापको भयो। अब अहिले ललितपुरलाई चाहिँ Lalitpur centre of creation heritage, ललितपुरलाई राम्रो सुन्दरतम देखायौँ भने अनि देखायौँ भने हाम्रो सम्पदाले चाहिँ शान्ति पनि दिन्छ, सम्पदाले एउटा डायलगमा ल्याउँछ। अब हामीले संवाद पोलिटिकल पार्टीलाई होस् र सरकारलाई होस् संवादमा ल्याउनु चाहिँ जरुरी छ क्या। र अब युवा विद्यार्थीहरूलाई पनि काउन्सिलिङमा पुग्न जरुरी छ। अहिले हामी सिधै युवा विद्यार्थीसँग पुगेका छैनौँ अहिले हामीले, किनभने हामीले पनि सबै कुरो थाहा पाएको छैनौँ होइन। उहाँहरूलाई पनि यो एउटा ट्रान्जिसनलै पिरियड भयो न, नयाँ ट्रान्जिसनल पिरियड सुरु भयो क्या, नयाँ सङ्क्रमणकाल सुरु भयो, नयाँ सङ्क्रमणकाल सुरु भयो। अहिले फेरि अहिले बजारमा के रहेछ भने मैले यसो बुझ्न खोज्दा चाहिँ खालि मन्त्री हुन या त्यो अहिलेको मन्त्रीमण्डलमा पुगौँ भन्ने हिसाबको मात्रै मान्छेको बढी एप्रोच रहेछ। र कसैले केही कुरो एप्रोच गर्न खोज्यो भने हामी मेलमिलापवादीले गर्न खोज्यो भने पनि त्यही उद्देश्यले पो हो कि भन्ने पनि बुझाइरहेछ क्या। त्यस कारण अलिक दिन यो दसैँको बेलामा चाहिँ त्यतातिर पनि हेरौँ। अब हाम्रो यो जस्तो आजकै तपाईँको संवादको मेसेज कस्तो जान्छ होइन, अब बिचमा आयो भनेदेखि संवादको एउटा वातावरण चाहिँ जस्तो मैले centre for dialogue dynamism and development भनेर पनि एउटा कन्सेप्ट बनाएर हामीले अगाडि बढायौँ क्या। डायलग चाहिँ अब विकासको कुरो गर्ने हो कि हामी सधैँ राजनीतिका कुरो सधैँ द्वन्द्वका कुरो मात्रै गरेर भएन नि होइन, हामीले विकासको कुरो पनि गर्नु पऱ्यो नि। विकासको कुरो गर्ने बित्तिकै सबैलाई जोड्नु पऱ्यो नि। यो कुरोको लागि पनि हामीले सिस्टमेटिकली सुरु गरेका छौँ कि वास्तवमा धार्मिक समुदायले सबैभन्दा जिम्मेवार ढङ्गले काम गरेको छ र सिस्टम ढङ्गले काम गरेको छ। तर किन देखिएन कहिलेकाहीँ भन्दाखेरि चाहिँ राजनीतिक पार्टीहरूले आफ्ना मान्छे मात्रै खोजे, त्यही उनीहरू मात्रै हाइलाइट भए। राज्य र सरकारले पनि आफ्नो टाउको बचाउन कि आफ्नो टाउको बचाउन होइन, उनीहरूले चाहिँ त्यो खालको स्क्रिनिङ गर्ने होइन, त्यो खालका मान्छेलाई अगाडि बढाउनु भन्दा पनि पार्टीहरूले जे जे ल्याए त्यही त्यही गरिदिनेमा गए होइन, ब्युरोक्राटहरू राज्य पनि त्यता गयो। अनि हामी स्वतन्त्र भएर अलिकति बसेका बिचमा बसेर शान्तिको मात्रै कुराकानी गर्ने, न यताको भयो न उताको भएको मात्रै हो, तर हामीले काम गर्न छोडेका छैनौँ है। र एक दुई ठाउँमा चाहिँ देखिने खालको परिवर्तन ल्याउन सक्ने हैसियतमा चाहिँ हामी अब छौँ पनि। र अब चाहिँ हामीले पनि हिजोको जस्तो मात्रै तरिकाले पुग्दैन, अब देखिने गरी काम गरौँ भन्ने हिसाबमा चाहिँ अब हामीले त्यो खालको योजना बनाएको छौँ। मलाई लाग्छ दसैँ तिहारको बिचमा चाहिँ हामी त्यो गर्छौँ। त्यसमध्येमा एउटा हाम्रो सनातनी हिन्दू साथीहरूको प्रयासले चाहिँ अब एउटा ललितपुरलाई चाहिँ एउटा होइन, अस्ति दश महाविद्याको विषयमा पनि मैले लेखेको थिएँ, जति चिनजान छन् सबैजना इच्छुक छन् होइन, आफ्नो ठाउँ बनाउनु त हो, आफ्नो ठाउँ बनाउनु त हो। एउटा ललितपुर महानगरपालिकालाई हामीले बनाउन सक्यौँ भनेदेखि देशभरि यो मेसेज जान्छ। र हामी विवाद पनि गर्दै गरौँ होइन, राजनीतिक विवाद पनि गर्दै गरौँ, चुनावको बेला भिडौँला, अब बिचमा पनि के भनेदेखि ग्रुप बनाएर विवाद गर्दा पाइहाल्यो, छलफल बढी गर्नै पर्छ होइन, सधैँ सधैँ यही कुरोमा होइन, तर मिलेर सम्पदा देखाउने कुरो, समृद्धिमा पुग्ने कुरो चाहिँ मा चाहिँ हामी अब चुक्नु भएन। एउटा के उदार भएर होइन, उदार भएर र कसैलाई पनि काखा कसैलाई पाखा नगरिकन सबैलाई समेटेर होइन, सबैलाई समेटेर अब हामीले विकासको कुरो गर्न चाहिँ अब एउटा समुदायलाई नमुनै रूपमा लाने, त्यसको लागि हामीसँग राजनीतिक स्थानीय सरकार सञ्चालन ऐनको आधारमा गर्ने जति काम हो नि ती सबै काम हामीले गर्ने हो, समुदायमा उभिएर गर्ने हो, धार्मिक समुदायलाई लिएर गर्ने हो र जनप्रतिनिधिलाई पनि लिएर हिँड्ने हो, उनीहरूलाई नै एकाउन्टेबल गर्ने, हामी होइन, हामी मात्रै तिमीहरू होइन, हामी मात्रै भन्ने पनि होइन, हामी उनीहरूलाई पनि एकाउन्टेबल गर्ने हो कि भोलिको दिनमा उनीहरू पनि सुतेर आयो भने उनीहरूलाई पनि राम्रो हुन्छ। किन हामी धार्मिक चाहिँ उनीहरूलाई रिप्लेस गर्ने गरी चाहिँ जाँदैनौँ, हामी उनीहरूलाई रिप्लेस गरी गरी चाहिँ जाँदैनौँ। तर के चाहिँ भन्छौँ भने तपाईँको कमजोरी हामी देखाइदिउँ भन्छौँ उहाँलाई, कि नभनी कमजोरी नभनिकन त के सुधार्नु होइन, उनीहरूलाई ठुलो बनाएर त कुरो भएन। र के नयाँ आउनेहरूलाई पनि के छ भने तपाईँले बुझ्नुपर्ने कुरो यति बुझ्नुभयो भने चाहिँ यसलाई नियन्त्रण गर्न सक्नुहुन्छ। किन उनीहरू पनि अब अभिलाषा त भयो नि, सुशासनमा हामी अगाडि आउँछौँ भनेर नयाँ युवाहरू अगाडि आइसकेपछि त उनीहरूलाई काउन्सिलिङ गर्दै पुग्छ कि, उनीहरूलाई काउन्सिलिङ गर्दै पुग्छ।
र पुरानोलाई पनि एकाउन्टेबल बनाइदिए पुग्छ। र तपाईँहरू गर्नुहोस्, मिलेर गर्नुहोस् होइन, मिलेर गर्नुहोस् भनेरमा चाहिँ अब हाम्रो शास्त्रीय ज्ञान, सबै धार्मिक समुदायको उपस्थिति, सबै धार्मिक समुदायको विश्वास हो नि त। हामी सबै धार्मिक समुदायको विश्वासलाई चाहिँ होइन अबका नीति निर्माणमा आउने युवाहरू र पुराना जनप्रतिनिधिहरू जो जो इच्छा गर्न चाहन्छन् या होइन भोलिको दिनमा, किनभने राजनीतिक पार्टी त फेरि उनीहरू अब निर्वाचनमा त आउँछन्, हार्छन् जित्लान् आफ्नो ठाउँमा छन्, जित्लान् नजित्लान् आफ्नो ठाउँमा छन्, तर के छन् एकाउन्टेबल बनाउने कुरोमा चाहिँ हामीले पनि कोसिस गरिदिन्छौँ। खास गरी त्यसैले मैले भन्न खोजेँ द्वन्द्व व्यवस्थापनको पर्सपेक्टिभबाट के हामीले बिचमा कसैप्रति पनि दुराग्रह नराखिकन यो समाधान निकासमा पुगोस्, समाज चाहिँ निकासमा पुगोस् भन्ने हिसाबले द्वन्द्व व्यवस्थापनको पर्सपेक्टिभबाट कसैलाई काखा कसैलाई पाखा नगरिकन सबैलाई अगाडि ल्याएर समाधानमा पुग्ने एक। दोस्रो नयाँलाई चाहिँ बढी प्राथमिकता दिने नै हो क्या, नयाँमा अलिक जोस पनि हुन्छ, नयाँमा के हुन्छ एउटा आदर्श पनि हुन्छ क्या, युवाहरूमा आदर्श पनि त हुन्छ नि। अब पुरानोहरूमा कतिपय जुन छ नि लोभले ग्रसित छन् कि कतिपय पुरानाहरू चाहिँ लोभले ग्रसितहरूले लोभ छोड्न चाहँदैनन् नि, त्यस कारण नयाँ लोभ नभएका नयाँ पिँढीलाई ल्याइदियो भने त काम त भयो, समाजलाई बेनिफिट हुनु पऱ्यो क्या। त्यस कारण हामी नयाँलाई त्यसरी पनि गाइड गर्छौँ भन्नेमा लागेका छौँ।
हजुर, एकदमै तपाईँले चाहिँ धेरै कुराहरू गर्नुभयो। अब ठिक छ, अहिले नेपालमा अब हामीले सोच्दै नसोचेको घटनाहरू घटिरहेको छ होइन। अब यो तपाईँले पनि सोचेको थिएन, हामीले पनि सोचेको थिएन।
त्यति हो।
अब हामीलाई के लाग्थ्यो भने अब सधैँ अब हामीलाई त नभनौँ, यहाँका ठुला ठालुहरूलाई, इलिट ग्रुपहरूलाई, त्यसपछि चाहिँ जनतालाई शोषण गरिरहेकाहरूलाई के लाग्थ्यो भने सधैँभरि हामी भइहाल्थ्यौँ, राजालाई फ्यालिहाल्यौँ हामीले, राणालाई फ्यालिहाल्यौँ भन्ने लाग्थ्यो। र कोही शक्तिमा आउनु खोजे पनि हत्या गरेको घटनाहरू पनि छ होइन। एकदम धन्यवाद छ हजुरको चाहिँ यो बहुमूल्य समयको लागि। र आजको डायलगबाट चाहिँ सायद केही निकास आउँछ भन्ने हामी विश्वास गर्दछौँ। हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई।